हेलो साथीहरू, स्वागत छ मेरो निरज नेसनल इडुस्फियर युट्युब च्यानलमा। हेर, एउटा अप्टिक्सबाट क्वेसन लिएर छु, धेरै नै सिम्पल तरिकामा सम्झाउँछु। A real image is half of the size of the object is produced by spherical mirror. एउटा स्फेरिकल मिरर छ जसले real image half of the object भन्ने छ। फर्स्ट कन्डिसनमा के लेख्ने? फर्स्ट कन्डिसनमा के छ? इमेज रियल इमेज कति भएछ? V1 मान्ने, किनकि यसमा दुईटा बनेछ। फेरि real image is half of the size of the object, यसमा अब्जेक्टको के हाफ छ, के हुन्छ? U1 by 2। यो के रियल इमेज, रियल यो इमेज भी भनेको इमेज डिस्टेन्स, अनि is half of the object, size of object is produced by spherical mirror. Half भयो, अब्जेक्टको हाफ भयो इमेज। अब सेकेन्ड कन्डिसनमा के भनेछ? सेकेन्ड कन्डिसनमा on moving the object away from the mirror by 30 cm, जस्तो कुनै एउटा यहाँ थियो पहिला इमेज, सपोज यहाँ एउटा मिरर थियो, ठिक छ। यहाँ पहिला कति थियो? हाफ थियो, V1 U1 by 2 यसको हाफ भएको थियो, इमेज बनेको थियो यसको, अब्जेक्ट भने U1 थियो त भने अब्जेक्ट यहाँ U1 थियो, सपोज यहाँ U1 थियो अब्जेक्ट, यसको हाफ बन्यो इमेज। त्यो कहाँबाट हुन्छ हाफ कहाँ? यो के भयो? इमेज भयो। इमेजको डिस्टेन्स सपोज यहाँ यो त डबल हुनुपर्छ नि, हाफ भयो। V1 के छ? हाफ छ। यो इमेज कति बन्यो? हाफ बन्यो अब्जेक्टको, अब्जेक्ट यहाँ थियो, ठिक छ। इमेज हाफ बन्यो, यसको हाफ भयो भएन? सपोज हाफ यहाँ यो के भयो? U1 by 2 छ भी। त यसले फेरि 10, यो कति भनेछ? On moving the object away from the mirror, यो मिररबाट 30 cm लग्दा the size of the image become 1/3 भइहाल्छ, 1/3 भइहाल्छ, अब्जेक्टको 1/3 भइहाल्छ। यो 30 cm यहाँ भयो त के हुन्छ? U1 plus 30 भयो नि, भएन हुन्छ। त्यो के भन्नु सेकेन्ड कन्डिसनमा on moving the object away from the mirror by 30 cm the size of the image is 1/3, 1/3 भनेछ नि, के हुन्छ? U2 के भइहाल्छ? U2 equal to object कहाँ मुभ गरेछ? U2 U1, U1 plus 30 छ नि। के भन्छ सेकेन्ड केसमा? अब्जेक्टलाई 30 cm अगाडि लिएर जान्छु भने on moving the object away from the, यसको U2 कति भइहाल्छ? U1 plus 30। त अब के लेख्ने फेरि? अन मुभिङ the भयो, अब यसको इमेज के भन्नुपर्ने छ? 30 cm लिँदाखेरि U2 भनेको नयाँ अब्जेक्ट 30 cm यता लग्दाखेरि त U2 30 cm हुन्छ, U1 plus 30। त्यो अब्जेक्ट पहिला के थियो? U1मा थियो, U1को 30 cm यता लियो त प्लस 30 हुँदैन, किनकि पहिला यति थियो 30 यति बढायो त प्लस हुन्छ कि हुँदैन? 30 बढ्छ डिस्टेन्स, भनेको यति डिस्टेन्स थियो पहिला, 30 भन्छ बढाउनको लागि यता प्लस गर्नु पर्दैन, त्यसैले U2 कति अर्को अब्जेक्ट के भयो? U1 plus 30 भयो। त्यसको इमेज कति पर्ने छ? 1/3। त V2 equal to 1/3, त के हुन्छ यसको 1, यो U2 by third, U2 by 3 हुन्छ नि, यसको थर्ड, यो अब्जेक्टको थर्ड छ इमेज, ठिक छ।
त V2 equal to के हुन्छ? U2 कति छ? U1 plus 30 divide by 3 भयो नि। यो इक्वेसन 1 मान्ने, यो इक्वेसन 2 मान्ने, ठिक छ। अब यसलाई कसरी बनाउने? अब यसलाई मिरर फर्मुला लगाउने, फ्रम मिरर फर्मुला के हुन्छ? 1 by F। Focal length त सेमै हुन्छ कुनै कन्डिसनमा। Focal length equal to 1 by U1, U1 त चेन्ज हुन्छ object distance plus 1 by U1 object image distance। त 1 by F equal to 1 by U1 plus 1 by V1 कति छ? U1 by 2, U1 by 2। त 1 by F equal to 1 by U1 plus यो मल्टिप्लाई माथि जान्छ त 2 by U1 भयो नि। अब इक्वेसन थर्ड मानिलिने, ठिक छ। यो कन्डिसनमा यसको अब सेकेन्ड कन्डिसनको निकाल्ने फेरि मिरर फर्मुला लगाएर, फ्रम मिरर फर्मुला के हुन्छ? फोकल लेन्थ त यसमा पनि सेम हुन्छ, equal to 1 by U2। Object change हुन्छ किनकि 30 cm यता घुस्का छ, त 1 by V2। Image object घुमाउँछ त इमेज त पनि सर्छ त्यसैले यसमा हेर्ने के हुन्छ? 1 by F, 1 by F को भ्यालु कति छ? 1 by U1 plus 2 by U1 भयो नि, इक्वल टु हेर्ने 1 by U2, U2 कति छ? U2 को U1 plus 30, U1 plus 30 plus 1 by V2, V2 कति छ? V2 U1 plus 30 by 3, के लेख्ने? U1 plus 30 by 3 भयो नि। यो लाइक फ्रेक्सन हो, U1 U1 त के भइहाल्छ? यो प्लस भइहाल्छ माथिको, त 3 by U1 equal to यो के कति हुन्छ? 1 by U1 plus 30 plus यो माथि जान्छ 3, 3 by U1 plus 30, 3 by U1 equal to 1 by U1 plus 30 अनि प्लस, किनकि यो पनि लाइक फ्रेक्सन छ, त्यो सेम U1 plus 30 भइहाल्यो, 1 प्लस माथिको जोडाइहाल्छ, कति हुन्छ? 3 by U1 equal to 1 plus 3 by 1 plus 3 4 by U1 plus 30 भयो नि। अब यसले के गर्ने? सिम्प्लिफाई गर्ने, ठिक छ। सिम्प्लिफाई गर्ने त कति हुन्छ? यो 3 U1 plus 3 3 9 90 equal to 4 U1, यो यता जान्छ त कति हुन्छ? 90 इक्वल टु U1, त U1 equal to 90 cm। U1 को भ्यालु कति भयो? 90 cm। अब यसमा के भनेछ हेर्ने, calculate the radius of curvature of the spherical mirror. Radius of curvature निकाल्नु छ। यस्तो यस्तो मिरर रहन्छ के, मिरर त यो के फोकल लेन्थ भयो, यो रेडियस अफ कर्वेचर। त्यो रेडियस अफ कर्वेचर निकाल्नको लागि त C equal to 2F हुन्छ, 2F दुगुना हुँदैछ, यो 3 भयो त यो 6 भइहाल्छ रेडियस। त्यस्तै यो कति छ त यो फोकल लेन्थ त चाहियो हामीलाई, फोकल लेन्थ निकाल्नुपर्छ। फोकल निकाल्नु त पनि रेडियस अफ कर्भेचर निकाल्न सक्छौ 2 इन्टु एफ गरेर। भन्छ radius of curvature spherical मिररको निकाल्नु छ, कति छ त्यो हेर्ने। U1 निस्किहाल्यो, U1 निस्किहाल्यो नि, यहाँ यसमा हालिदिन्छ U1, त यो 1 बाई एफ, एफको भ्यालु आइहाल्छ। 1 बाई एफमा छ, 1 बाई U1को त 90, यो राखेर 2 बाई 90 राखेर आइहाल्दैन। हेर्ने यो के हुन्छ लेख्ने यसमा putting the value of U1 in equation 3 मा, यो इक्वेसन 3 मा हामी ल्याएको छौँ। त यसको गरिलिने 1 बाई एफ इक्वल के छ, यो लाइक फ्रेक्सनमा छ, त के हुन्छ U1 by 1 plus 2 कति हुन्छ 3 भयो। अब भ्यालु पुट गरिदिने 1 by F equal to 3 by U1। U1 को कति आएको थियो 90 cm, त कति हुन्छ 90 cm। त यो यता गइहाल्छ, त 90 cm यो यता आइहाल्छ, 3 इक्वल टु यो माथि गइहाल्छ एफ, एफ इक्वल टु कति भयो, एफ इक्वल टु 3 3 या 9, 30 सेन्टिमिटर। फोकल लेन्थ कति आयो 30 सेन्टिमिटर। जस्तो यो मिरर थियो यसको यतिदेखि यति कति आयो 30 सेन्टिमिटर, यसको फोकल लेन्थ 30 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म डिस्टेन्स। अब यहाँदेखि यहाँसम्म त्यसको दुगुना हुन्छ, यो 30 छ त यो पनि 30 हुन्छ, त 30 30 60। त के लेख्ने रेडियस अफ कर्भेचर यहीँ निकाल्नु छ, radius of curvature of spherical mirror त के हुन्छ C equal to 2F, 2 into 30 cm कति हुन्छ 60 cm answer भयो। अब एन्सर निकाल्यो भन्यो calculate the radius of curvature हामी निकालिदियो। यो राम्रो भिडियो लागेमा लाइक, कमेन्ट र साथीहरूमा आफ्नो सेयर गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र धन्यवाद।